लिएर आउने क्रममा सराजै उपस्थित भइसकेको छु। म तपाईँहरूको मित्र अमर। अविरल बर्षातको कारण जनजीवन प्रभावित बनेको यहाँहरूले देखिराख्नु भएको छ।
यत्रो खोला आएको छ माथिबाट।
यो दृश्यमा एकदमै कष्टकर जनजीवन छ र ब्रोइलर कुखुराहरू समेत
यो सब पानीमा डुबिआउने होइन, यो अलिअलि ढोका खोलाउँदा राम्रोसँग। बाँकी चाहिँ कुखुरा
बाढी पहिरोले प्रभावित बनाएको छ।
मरेको अवस्था। फारममा पानीको भल पसी कुखुरा जति सब 300 कुखुरा, 360वटा कुखुरा सब हिलोमा डुबेर मरेको अवस्था।
अविरल बर्षातको कारणले गर्दाखेरि आठबिसकोट नगरपालिका 4 स्थित रहेको यो कुखुरा फार्महरूमा चाहिँ क्षति पुर्याएको छ र धेरै कुखुराहरू चाहिँ मरेका पनि छन्।
सबै पानीमा डुबेर पानीबाट निकालिएका चल्लाहरू भल पसेर आधा जति बगाएर लगेको छ, बाँकी चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुभएको छ।
यो मरेका कुखुरा लगायत यो आज यो बाढी पहिरोले क्षति पुर्याएको कुखुराको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै ठाउँ ठाउँमा बाढी पहिरोहरू गइरहेको छ। यो दृश्यमा तपाईँहरूलाई देखाइसके पश्चात
कस्तो त पुरै ठाउँ ठाउँमा बाटो पहिरो गएर पुरै बाटो अवरुद्ध छ।
हामी अब अगाडि बढिरहेका छौँ।
ल हेरौँ। अनि तपाईँको यो घरभित्र
यो आठबिसकोट नगरपालिका 4 स्थित यो दैलेखको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
पानीको भल पसेर नि यो तपाईँको एउटा बाइक पनि यो माथिबाट बगाएर ल्याएको छ।
अविरल बर्षातको कारण देशैभर जनजीवन प्रभावित बन्दै गइरहेको छ र यहाँ पनि यसको प्रभाव परेको छ।
बाइकको पनि यो घरभित्र पनि भल पसेर यस्तो क्षति बनाइरहेको छ।
यो दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ, अविरल बर्सात भइरहेको छ, अझै पनि नेपाल प्रहरीहरू खटिराख्नु भएको छ। यो दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ। तत्कालै खटिजाने एकमात्र सङ्गठन हो नेपाल प्रहरी। नेपाल प्रहरीलाई चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। र अब बाटो क्रमिक रूपमा बाटो बनाउने कार्य भइरहेको छ।